जय श्रमिक। हजुरहरूले देखिरहनु भएको छ, आज हामी यहाँ फाटकमा श्रमिक आन्दोलनमा यहाँ हामी सहभागी बनिरहेको छौँ। म एउटा कुनै पनि राजनीतिक दललाई प्रतिनिधित्व गरेर पनि होइन, कुनै रङ राजनीतिक दलको प्रतिनिधि भएर होइन, म एउटा श्रमिकको छोरा भएर यहाँ हाम्रो श्रमिक आमा दिदीबहिनीहरूको, दाजुभाइहरूको जुन चाहिँ एक मात्रै माग, 20% बोनसको, जो उहाँहरूको जुन चाहिँ धरना छ, त्यो धरनालाई नैतिक समर्थन गर्न म यसरी सहभागी बनेको छु। र उहाँहरूले अहिले तपाईँहरूलाई थाहा भयो कि विदितै भएको कुरो हो कि यो जुन चाहिँ अहिलेसम्म कुनै पनि प्रकारको सरकार पक्षबाट कुनै पनि त्यस्तो ठोस निर्णय नआउँदाखेरि अथवा 13 प्रतिशतमै सरकार पक्ष चाहिँ अडिग रहेकोले गर्दाखेरि आजको जुन चाहिँ टोकन स्ट्राइक थियो, यो टोकन स्ट्राइक अहिले 6 बज्न लाग्यो, यो सफल भयो है। अनि जतिले सफल पारिदिनु भयो उहाँलाई धन्यवाद। र भोलिदेखि श्रमिकहरूले, अब भोलिको यहाँ कुरा आउँछ, भोलिको आन्दोलन कसले गर्यो भनेर, यो आन्दोलन चाहिँ श्रमिकहरूले गरिरहेको छ। र हामी एउटा उहाँहरूलाई एउटा नैतिक समर्थन गरेर आज जसरी हामी उपस्थित भयौँ, त्यसरी नै हामी उपस्थित बन्नेछौँ। र जति पनि छ साथीभाइहरूदेखि लिएर प्रेस मिडियादेखि लिएर आइबी डिआइबीहरूदेखि लिएर त्यो सिंहबलीको आन्दोलन चाहिँ कसले गरिरहेको छ भनेर प्रतिनिधित्व गरिरहेको छ भन्दाखेरि यहाँ न चिया सुरक्षा समिति, न कुनै पार्टी र यहाँ सिंहबलीको श्रमिकहरूले नै प्रतिनिधित्व गरिरहेको छ। र हामी आह्वान गर्न चाहन्छौँ, जति पनि चालक दाजुभाइ दिदीबहिनीहरू छ, दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूलाई भोलिको यो एउटा जानकारी पनि हो। यो सिंहबलीमा चाहिँ भोलि यो चक्काजाम यथावत रहने चाहिँ, यो आन्दोलन निरन्तर रहने जानकारी गराउन चाहन्छौँ। र एउटा कुरो भन्न चाहन्छु कि जति पनि श्रमिकहरू हुनुहुन्छ, भोलि चाहिँ व्यापक रूपमा चाहिँ यहाँ यो जुन चाहिँ फाटकको जो नन वर्करहरू पनि छ, उहाँहरू पनि उपस्थित भइदिने र यो भोलिको जुन चाहिँ आन्दोलन यथावत रहनेछ, त्यसलाई चाहिँ म एउटा कमाने छोरोको रूपमा मेरो चाहिँ व्यक्तिगत एउटा सपोर्ट छ र म सहभागी बन्नेछु। धन्यवाद।